इजरायल पुग्नु भएकी आमा र बहिनीसँग फर्किएनन् विपिन। तर पनि आमा र बहिनीले भन्नुहुन्छ, जबसम्म सास रहिरहनेछ तबसम्म विपिन फर्किने आश भइरहनेछ। विपिन जोशीको रिहाईका लागि आमा र बहिनी करिब 10 दिन इजरायलमा रहँदै राष्ट्रपति, संसद र विदेश मन्त्रीसँग भेटवार्ता गरी अपिल गर्नुभयो। विपिनले तालिम लिएको किब्जुमा पुगेर साथी र शिक्षकसँग पनि भेट्नुभयो। हजारौं मानिसहरू उपस्थित भई होस्टेज स्क्वायरमा भावुक सम्बोधन गर्दै 680 दिनभन्दा बढी कसरी अन्धकारमा बाँच्न सकिन्छ भन्ने प्रश्नसहित गुहार लगाउनुभयो। इजरायली मिडिया र त्यहाँका नेपाली समुदायबाट ठूलो समर्थन पाउनुभयो र अन्तर्राष्ट्रिय स्तरमा समेत आवाज उठाउनुभयो। यस्ता सबै पहलपछि पनि तत्काल विपिनलाई फर्काउन नसकी आमा र बहिनी नेपाल फर्किनु भएको छ। फर्कँदै गर्दा उनकी बहिनीले भनिन्, हामीले 11 तारिक जाँदा 2 जना गएर 3 जना फर्किने ठूलो आश बोकेका थियौँ, तर यो सम्भव भएन। तर मैले आशा तोडेकी छैन, बरु इजरायलमा सम्पूर्ण इजरायली र नेपालीहरूले दिएको माया र समर्थनले म अझ डबल तागतिलो भएकी छु। थप ऊर्जा पाएर आशावादी रूपमा नेपाल फर्किएको छु। केही दिनमै दादा फर्किने ठूलो आशा बोकेको छु भन्दै आफ्नो भावना व्यक्त गरेकी थिइन्। भने हामी सम्पूर्ण नेपालीहरूलाई पनि आशा छ कि विपिन जोशी जहाँ छन् सकुशल छन् र छिट्टो नै सबैको गुहार सुनेर उनी छिट्टो नै नेपाल फर्किनेछन्। आशा गरौँ र भगवानसँग।